हेलो, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। र आज चाहिँ है जुन चाहिँ बल्बबाट आएको प्लान्टहरू छ हैन, यहाँ अहिले तपाईहरुले देख्नुभयो। र अहिले चाहिँ त्यो प्लान्टलाई मैले यहाँनिर माथि ल्याउँदैछु है, यहाँ ट्रान्सफर गर्दैछु यो नयाँ हटसमा, नयाँ सेट हाउसमा। र त्यो बल्बबाट आएको जुन चाहिँ प्लान्टहरू थियो त्यो चाहिँ मेनेरिङ गरेर मैले सबै तल राखेको थिएँ नि त, तल थियो है। र तलबाट चाहिँ अब सबैलाई चाहिँ यहाँनिर म सिफ्ट गर्दैछु है यो नयाँ सेट हाउसमा। किनभने तल अलिकति कस्तो भन्नु अब अलिकति छारी छारी टाइपको, अलिक ज्यादा मात्रामा त्यो बाँसहरूको उयो सेप छ है, त्यो सेपले गर्दा अलिकति त्यहाँ चाहिँ त्यस्तो उयो हुँदैन, ग्रोथ हुँदैन राम्रो। र यो जुन चाहिँ यो हटसमा चाहिँ छ, यो हटसमा चाहिँ एकदम राम्रोसँगले ग्रोथ हुन्छ, एकदमै खुल्ला छ, घामहरू मजाले आउँछ होइन, हावापानीहरू मजाले हुन्छ। र अस्ति मैले यहाँ दुई तिनवटा पहिला लिएर राखेको थिएँ होइन, त्यो राख्दा चाहिँ राम्रोसँगले एकदमै ग्रोथ भएर चाहिँ त्यही कारणले गर्दा म त्यो तलकोहरू पनि जम्मै यहाँनिर सिफ्ट गर्दैछु है। र भेराइटीहरू चाहिँ एकदम राम्रो राम्रो छ। र के कस्तो भयो है, र कति महिनाको बल्बहरू हो, कति महिना भयो त्यो बल्बबाट आएको, यो सबै म तपाईँहरूलाई बताउने छु है। र कस्तो कस्तो भयो है, कति कति वर्षको बल्बबाट आएको प्लान्टहरू के कस्तो भयो, त्यो चाहिँ अब तपाईँहरूलाई म देखाउन जाँदैछु। र भिडियोमा चाहिँ सदा जस्तो अन्तिमसम्म बनिरहनु होला भन्दै, र भिडियो हेरेर सबैजनाले लाइक चाहिँ गरिदिनु होला। र तपाईँहरूलाई म देखाउन जाँदैछु के कस्तो भयो प्लान्टहरू। र यहाँ देख्नुहुँदैछ है तपाईँहरूले। र योहरू चाहिँ मैले झन्डै यहाँनिर अस्ति नै लिएको यो प्लान्टहरू चाहिँ है, झन्डै 2 महिना अलिक बेसी भयो। र हेर्नुहोस् त यस्तो मजाले ग्रोथ भइसकेको छ है, यस्तो मजाले बढेर आएको छ, एकदमै हेल्दी हेल्दी भएको छ है। र यो चाहिँ सबै बल्बबाटै आएको है, बल्बबाटै आएको है। योहरू त्योहरू सबै मैले एउटा सँगै राखेको योहरूलाई चाहिँ, योहरू भयो होइन, योहरू सबै सँगै राखेको मैले। र एकदमै मजाकै हेल्दी हेल्दी भएर आएको छ है। हेर्नुहोस् है, यस्तो छ है। र योहरू चाहिँ मैले बल्बबाट यसरी भएको चाहिँ यो यत्रो भएको चाहिँ कति भयो भने झन्डै 2.5 वर्ष चाहिँ हुन आँट्यो है, यो 2.5 वर्ष चाहिँ हुन आँट्यो। र अब योहरूले त नेक्स्ट इयरमा त योहरूले फुल्छ, हेर्नुहोस् एकदमै कन्फर्म फुल्छै फुल्छ योहरूले चाहिँ। अब यो नेक्स्ट इयरमा चाहिँ आउँदै गरेको सालमा यो भयो होइन। यी हेर्नुहोस् यसको अझै सेकेन्डरी मजाको आउँदैछ सानो यी। र यो चाहिँ यो चाहिँ बल्बबाट आएको चाहिँ यो हो खासमा चाहिँ होइन। यसको पनि जुन चाहिँ बल्ब थियो त्यो चुडाएर मैले राखेँ है पहिल्यै। र यो चाहिँ बल्बबाट फर्स्ट आएको यो सुट हो। र यो त ब्याक बल्ब भइसक्यो र यसले यो दियो होइन, यो दियो यो। अब यसले यो दिँदैछ यहाँनिर सानो यसरी यस्तो हुन्छ है। अब यो चाहिँ मजाको सक्सेस भइसकेको छ। अब यसले नेक्स्ट इयर चाहिँ एकदमै फुल्छ, कन्फर्मै छ। यो चाहिँ फुल्ने हो नि त यसले चाहिँ, यो प्लान्टले चाहिँ है। र यता पनि छ है, यसले पनि नेक्स्ट इयर फुल्छै फुल्छ। यसको पनि यहाँ सेकेन्डरी आएको छ होइन। यो बल्बबाट आएको पहिला फर्स्ट भयो, त्यस्तै हो। यो पनि सेम, यो सबै सेम त्यस्तै छ। योहरूले चाहिँ अब नेक्स्ट इयर चाहिँ कन्फर्म फुल्छै फुल्छ है एकदमै। र हेर्नुहोस् यी यस्तो हेल्दी हेल्दी आएको छ। यो चाहिँ मैले यहाँ राखेको लिएर मेनेरिङ गरेर यहाँनिर राखेको चाहिँ झन्डै 2 महिना अलिक बेसी भयो यस्तो छ है। अब अरू जति अस्ति मैले मेनेरिङ गरेकोहरू थिएँ होइन, र अब यहाँ ल्याउँदैछु मैले सबैलाई यसरी। अब सबै यहाँनिर सिफ्ट गर्ने हो। र योहरू चाहिँ अस्तिको वर्ष राखेको मैले, हेर्नुहोस् त यो बल्ब चाहिँ अस्तिको वर्ष राखेको, यसले यो दियो होइन सेकेन्डरी, तर यसले चाहिँ यो एकदमै ठुलो हेल्दी आएको छ, यस्तो मजाको आएको छ है। योहरूले चाहिँ नेक्स्ट इयर फुल्दैन सायद, अब अर्को वर्ष चाहिँ त्योभन्दा अलिक पछि चाहिँ फुल्न सक्छ। यो वर्ष चाहिँ फुल्दैन योहरूले, किनभने यो अब सानै त छ होइन, यो सानै प्लान्ट हुन्छ। र योहरूले चाहिँ एकदमै कन्फर्म फुल्छ। हेर्नुहोस् अब चाहिँ म भटाभट सारिरहेको छु। तल पनि तपाईँहरूलाई म देखाउने छु है मेनेरिङ गरेको कस्तो के भयो। यहाँ हेर्नुहोस्, यहाँनिर मैले राखेको यो कतिवटा यो 2.5 वर्षहरू भएकोहरू पनि छ है, कति यहाँ 2 वर्ष भएकोहरू पनि छ, र कति पोहोरको साल राखेकोहरू पनि छ है। यो मसिनो मसिनो यो सानो सानोहरू चाहिँ मैले पोहोरको साल राखेको, योहरू भयो, योहरू भयो होइन, सबै सेकेन्डरी आउँदैछ सानो सानो यी है। योहरू पोहोरको साल राखेको यो सानो सानोहरू चाहिँ मसिनोहरू यी, यो ठुलोहरू चाहिँ झन्डै अघिकै सँगसँगैको हो, झन्डै 2.5 वर्ष हुन आँट्यो अब योहरू। अब यस्तो हेल्दी हेल्दी आएको छ हेर्नुहोस् त सेकेन्डरी यसको। अब नेक्स्ट इयर चाहिँ योहरूले एकदमै फुल्छ है, कन्फर्मै छ है, फुल्छ। र अब योहरूलाई यहाँबाट सबै सार्ने हो माथि। यहाँ चाहिँ यस्तो छ जग्गा चाहिँ, अब यी बाँसै बाँस वरिपरि होइन, अन्त अलिक सेपिलो जग्गा छ यो चाहिँ, यस्तो छ रुखहरू, यस्तो जग्गा छ यहाँ चाहिँ। अन्त यहाँबाट चाहिँ अब माथि अलिक खुल्ला जग्गामा चाहिँ आज चाहिँ सारेको योहरूलाई है सबैलाई। माथि एकदम मजाको जग्गा छ, छिटो पनि ग्रोथ हुन्छ। र अब चाहिँ सबैलाई माथि लाने म बिस्तारै बिस्तारै गर्दै। र अब चाहिँ मैले मिलाइसकेँ र यसरी दुई लाइन गरेर राखेँ है। यो ठुलो पटको चाहिँ यसरी मजाले मिलाइसकेँ। र यहाँ सानो पटको यो 8 नम्बर साइजको र ठुलो पट चाहिँ अलिक बेसी नै छ है। यो ठुल्ठुलो प्लान्टहरू चाहिँ बेसी नै छ र यसरी मिलाइसकेँ। अब अझै छ मेन्टेनिङ गर्नुपर्ने होइन, यो बल्बबाट आएकोहरू अझै छ सार्नुपर्ने। र अब यहाँनिर 1 वर्ष 2 वर्ष भएको यो प्लान्टहरू सबै है बल्बबाट, यो सबै बल्बबाट नै बल्बको नै प्लान्टहरू हो यो है। बल्बबाट आएको सबै सुटहरू यो यस्तो छ है। र अब चाहिँ यो जग्गा एकदमै ठिक छ, त्यो भएर चाहिँ मैले यहाँ सबै सिफ्ट गरिदिएको छु। अब चाहिँ एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। र आजको भिडियो है यो सानो तपाईँहरूलाई एउटा अब यहाँनिर तलबाट सबै सार्नुपर्छ, अन्त एउटा भिडियो पनि बनाउन भन्ने सोचमा आएर चाहिँ यो भिडियो बनाएँ मैले है तपाईँहरूलाई देखाउनु। र कति वर्ष बादमा चाहिँ कति बल्ब चाहिँ कति वर्ष बादमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ यहाँ तपाईँहरूलाई मैले देखाएँ है। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्षहरू भएको प्लान्टहरू यहाँ मैले देखाइहालेँ तपाईँहरूलाई। र यस्तै छ, तपाईँहरूले पनि हरेस नखानु, बल्बबाट एकदमै राम्रो हुन्छ। दुईवटा तिनवटासम्म आउन सक्छ टुसाहरू है। जस्तै यो एउटा बल्ब हो, यो प्लान्ट मेच्योर भएपछि यो बल्बलाई छुट्याएर रोप्नु पनि सकिन्छ, यसबाट अझै आउँछ सुटहरू, त्यस्तो हुन्छ। र यस्तो छ। र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? र हस् त है, आजलाई चाहिँ यति नै। फेरि पनि अर्को एउटा जानकारीमूलक सिम्बिडियम अर्किडबारे भिडियो आउने नै छ। तबसम्मको लागि चाहिँ सबैजनाबाट छुट्न चाहन्छु। सबैजनालाई टाटा बाई बाई। सबैजना एकदमै स्वस्थ सुखी रहनु होला है। सबैजनालाई एकदमै टाटा बाई बाई।